हेलो हाई दर्शक नमस्ते सबैजनालाई, आजको मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म यतातिर आएको छु मार्केटतिर होइन, मिनी मार्केटमा। अब के के हुन्छ सबै देखाउनु छु होइन, तपाईँहरूलाई हेर्दै गर्नु होला, यस्तै हो। अब आज चाहिँ मेरो छुट्टी थियो गाइस, त्यही भएर चाहिँ म मार्केट आइरहेको छु। अब उतै भेटौँला है त। ल गाइस, म चाहिँ होइन अब यहाँतिर मार्केट आएको छु। अब टक्क लगाएर चाहिँ मार्केट जाँदैछु। यो चाहिँ the store market हो। अब यहाँतिर के के छ होइन, के के छ होइन, सब हेर्नु पर्यो गाइस। आज चाहिँ छुट्टी थियो मेरो। ल अगाडि देखाउँछु म तपाईँहरूलाई, यस्तो रहेछ है यो ठाउँ। खासै छैन। अब जाउँ यो लुगा मार्केट गाइस, मिनी मार्केट देख्न सक्नुहुन्छ लुगाको भेराइटीहरू। यो के हो देख्न सक्नुहुन्छ तपाईँहरूले, डाइनोसर। डाइनोसर त लोप भइसक्यो हो, तर यहाँ चाहिँ डाइनोसर कसरी आयो भन्ने लाग्छ तपाईँहरूलाई होइन। ल हेर्नुहोस् यो कुन चिज होला गाइस, खेलाउनु है, अन्यथा नलिनु होला तपाईँहरूले होइन। यस्तो यस्तो छ। ल है, यस्तो छ मार्केटहरू चाहिँ। यो चाहिँ ससहरू के के सब पाउँछ गाइज होइन, पिनटहरू, आलमन्डहरू सबै पाउँछ गाइज होइन, स्न्याकहरू सब पाउँदो रहेछ। राम्रो रहेछ, काजु साजु पनि पाउँदो रहेछ। काच्याङ भन्छ यहाँको मलेसी भाषामा, काजु काच्याङ भन्छ। आलमन्डहरू पनि पाउँदो रहेछ। यस्तो यस्तो पाउँछ गाइस। ससेजहरू पनि पाउँदो रहेछ यहाँ, पाउँछ चिकन ससेज ओरिजिनल। यो चाहिँ सागसब्जीहरू होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ फ्रेस फ्रेस पाउँछ गाइस, सबै चिज होइन। मासुभन्दा यो सागसब्जी महँगो छ क्या लास्ट, फेरि गाह्रो छ नि गाइस, गाह्रो। यो हेर्नुहोस् सागहरूको, यस्तो सागहरूको बबल बबल छ यहाँ। च्याउहरू पनि पाउँदो रहेछ, च्याउहरू होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। हेरौँ न यहाँ च्याउ, यो सानो सानो के वाइट क्र्याब मसरुम भन्छ, खोइ के के हो के के हो। मकैहरू पनि पाउँछ गाइस, देखि यस्तो मकैहरू नि, टक्क बिटर राउटहरू नि सबै पाउँछ, सबै पाउँछ। यो अङ्कलले उयोहरू म्याङ्गो लेमनहरू छान्दै हुनुहुन्छ। त्यो यो फल 8 रुपियाँ, 99 रुपियाँ, 9 रुपियाँ लगभग केजीको। हामी मिलियन मिलन, हामी मिलियन भन्छ, खोइ त के हो, यस्तो हुँदो रहेछ यो चाहिँ गाइस, यस्तो हुन्छ हजुर। सबै छ क्या, सबै छ। म चाहिँ अब यतातिर गएर फलफुलहरू खोज्नु पऱ्यो गाइस। यो क्याबेजहरू, वाइट क्याबेजहरू, एप्पल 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 एप्पल, म्याङ्गोहरू नि, पाइनएप्पलहरू पनि छ होइन। बनाना यो होइन, टक्क लगाएर बनाना, ड्रागन फ्रुट पनि रहेछ है गाइस, ड्रागन फ्रुटहरू पनि रहेछ।
ल हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ एप्पल हो, एप्पल मिडियम साइजको रहेछ ठिक्कको होइन। अब लगभग 8 रुपियाँ हुनुहुन्छ है। यता चाहिँ यस्तो छ मौसम, आज क्लियरै छ गाइस, बबाल बबाल छ मौसमहरू चाहिँ। यो गाईको दुध चाहिँ फ्रेस मिल्क कति रुपियाँ रहेछ? 16 रुपियाँ रहेछ। म नि लगेर चाहिँ टक्क होइन जुस बनाएर खानुपर्छ गाइस अहिले एकछिनपछि टक्क सब किनेर लगेर यहाँबाट म सामान प्याक गर्छु है, तपाईँहरूलाई देखाउँछु है त एकछिनपछि है त गाइस। मैले चाहिँ गाइस होइन यो बनाना र एप्पल किनेँ होइन टक्क लाएर। अब चाहिँ अर्को सामान खोज्न जान्छु है त गाइस। अझै लानुपर्ने छ, मिल्क सिल्क पनि लानुपर्ने छ, अरू के के हुन्छ होइन टक्क फलफुलहरू चाहिँ खानुपर्ने हुन्छ गाइस होइन। जुस बनाएर खानुपर्छ आज यो टक्क लगाएर। तपाईँहरूले देख्न सक्छ यो चाहिँ होइन सबै चिसोहरू हो क्या, चिसो चिसो ड्रिङ्कहरू हो होइन, सबै पाउँछ क्या गाइस होइन। कोकोनट वाटरहरू पनि सब पाउँछ। महँगो छ, लास्ट महँगो छ। अब 3 रुपियाँ 30 सेन्ट, अब यस्तोहरूलाई चाहिँ लगभग 18 रुपियाँ, 9 रुपियाँ कोकोनट वाटर फ्रेसै हुँदो रहेछ यो कोकोनट वाटर थाइल्यान्डको रहेछ। 1 लिटर हुन्छ गाइस, 9 रुपियाँ 30 सेन्ट, लगभग महँगै पर्दो रहेछ। त्यही गाइस मैले चाहिँ दुईवटा किनेँ है गाइस सामानहरू, फलफुलहरू। अब जुस बनाएर खाने उता गएर होइन, टक्क मेसिनमा पेलेर चाहिँ ट्याक्क लगाएर जुस पिउनु पऱ्यो गाइस। अब म काउन्टरमा जाँदैछु पैसा तिर्नको लागि। किबी सिबी पनि छ, कति महँगो हो यो किबी भन्ने त, यो त धेरै महँगो रहेछ यार। 9-10 रुपियाँ भनेको त अनि 370 रुपियाँ गाइस, 370 रुपियाँ चाहिँ कति चार गेडा हुँदो रहेछ जम्मा। के गर्नु त्यसलाई। ब्लुबेरीहरू पनि पाउँदो रहेछ, अब यो ग्रेपहरू पनि पाउँदो रहेछ। एभोकाडो कस्तो हुन्छ होला एभोकाडो? यो त गइसकेको छ यार, यो काम छैन, यो काम छैन गाइस, यो त बिग्रिसकेको रहेछ अति नै, काम छैन। यो लोङ्गाङ पनि रहेछ 8 रुपियाँ। ल म अब काउन्टरमा जान्छु गाइस, पैसा तिर्नुपर्ने छ यहाँ सामानको लागि। आज चाहिँ यस्तो बवाल छ कि, बवाल मौसम छ कि हेर्नु देख्छ तपाईँहरूले होइन। यो चाहिँ कोला ट्रेङ्गानुमा क्या, कोला ट्रेङ्गानुको होइन। आज छुट्टी थियो अनि यसो आएर चाहिँ यहाँ एउटा मार्केटमा आएर सामान पनि लियो गाइस होइन। अब फ्रुट सुट लियो होइन, अब जुसको लागि भरे जुस बनाएर खानुपर्छ। यस्तो छ है गाइस यो ठाउँ चाहिँ, युटिसी मल भन्छ यसलाई चाहिँ, ठुलो छ, देख्दा यस्तो भयङ्कर छ होइन तपाईँहरू होइन। बवाल के हावापानी यस्तो बवाल छ कि यो ठाउँमा फेरि बवाल लाग्छ मलाई चाहिँ होइन गाइस। यस्तो दामी ठाउँ छ कि यो, यस्तो दामी ठाउँ, यस्तो भ्यू पनि बवाल आउँछ कि गाइस होइन। उता यता हेरे पनि होइन, निट एन्ड क्लिन छ क्या। यो चाहिँ ट्रेङ्गानुको बस पार्क हो यो टक्क।
आकाश देख्न सक्नुहुन्छ तपाईँले, वा निलो। यसमा पुरै हावा हावा चलिरहेको छ क्या, लास्टै हावा चलिरहेको छ। म अब यतैबाट तपाईँहरूलाई देखाउँदै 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 टक्क। पार्किङहरू यस्तो भिआइपी भिआइपी छ कि यो ठाउँमा चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो बबाल बबाल छ कि यो ठाउँ पुरै क्या, लास्ट महँगो सहर हो यो। यस्तोहरू पार्किङहरू होइन, टक्क लाएर त्यो राखिरहेको हुन्छ, कति महँगोको हुन्छ। हेर्नु न, यो कत्रो ठुलो बिल्डिङ छ क्या, पुरै यस्तो छ क्या। यता देख्न सक्नु तपाईँले। अनि यो एरिया यो त बबालै भइगयो नि तपाईँको। आजको मौसम यस्तो क्लिन छ कि अब के भन्नु र खै होइन। देख्न सक्नु तपाईँहरूले होइन, हेर्नु होला सबैजनाले। ठाउँहरू चाहिँ बबालै छ। यहाँ चाहिँ बाइकहरू पार्किङ गर्दो रहेछ यसरी। यहाँ मैले पहिला फोटो नि खिचाएको थियो यो यसमा आएर। यस्तो छ है गाइस, बबाल छ पुरै। यहाँ पहिला म नि माथि गएर चाहिँ मुभी हेरेको थियो। राम्रो छ, लास्ट चिसो आउँदैछ यहाँ तलसम्म। यस्तो छ है, बवाल छ। आजको मौसम चाहिँ बवालै लाग्छ होइन। यसलाई के भन्छ गाइज होइन, यसलाई के भन्छ? मैले नै रोपे जस्तो लाग्छ, नेपालमा पनि छ क्या यो सिन्की भन्छ कि के भन्छ होइन, मैले नि रोपेको थियो गाइज होइन। यो यहाँ मलेसियामा पनि देखेँ कि मैले यस्तो, खै किन रोप्या हो यो चाहिँ होइन। नेपालमा पनि छ यो, एउटै सेम जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ आजको मौसम, बबालै छ। अब भरे देखाउँला है त गाइस। ल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, अघि देखाएको बिल्डिङ चाहिँ यही हो क्या। यो यस्तो बवाल छ कि यस्तो बवाल छ होइन। आज मौसम पनि A1 भएको छ गाइस होइन। सर म यो सब देखाउँछु होइन तपाईँहरूलाई यहाँ होइन। यस्तो बवाल छ कि यो पार्किङ एरिया हो, यो गाडीहरू पार्किङ गर्ने ठाउँ। पुरा हरियो छ क्या, हरियो हरियो धन मलेसियाको धन भने जस्तो। यहाँ पनि डेन्जरै छ। अब रुखहरू हेर्न, आर्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो यस्तो छ क्या, अब बबालै छ कि ठाउँ चाहिँ। यस्तो देख्नु न तपाईँहरूले होइन, पानी परेको छ परेको छ। अब मौसम त एकदमै राम्रो नि, पानी परेपछि त जति पानी पऱ्यो त्यति राम्रो हो, गर्मी पनि नहुने, चिसो हुने। र देख्न सक्नुहुन्छ यस्तो यो ब्यान्डहरू चाहिँ खतरा गरेको छ कि यो यस्तो बनाएको छ क्या सबै। त्यही हो गाइज, आज चाहिँ मैले भिडियोहरू थोरै खिचेर हालेको छु होइन, सबैजना हेरिदिनु होला होइन। अब लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले होइन, किनभने मलाई साथ सपोर्ट हौसला चाहिएको छ। माया गरिदिनु होला मेरो च्यानललाई, सागर तामाङ भ्लगलाई। अब त्यही हो गाइज, आज चाहिँ मेरो छुट्टी थियो, त्यही भएर चाहिँ बाहिर गएर चाहिँ मार्केटतिर गएर चाहिँ फ्रुटहरू ल्याएर चाहिँ अब चाहिँ फ्रुटहरू ब्लेन्डर गरेर खानुपर्ने हुन्छ, जुस बनाएर चाहिँ टक्क होइन, एक्सर्साइज हल्का गर्छु म, त्यही भएर चाहिँ होइन। अब त्यही हो, खानापिना खाइयो। लास्ट गर्मी यार, बाहिर गर्मी छ गाइज। अब नुहाएर फ्रेस हुन्छु होला सायद होइन। सबैजनाले माया गरिदिनु होला है त। अब यस्तो यस्तो भिडियो आउनेछ यो च्यानलबाट चाहिँ, सब्सक्राइब गरेर जोडिनु होला सबैजना। Bye bye.